ओइ केटा, लाइट के भयो त? ओइ कस्तो यहाँ कसरी आइस?
केटा हो, समातेर लिएर त्यसलाई यहाँ आज दाउराको ठाउँमा त्यसैलाई बालेर रक्सी बनाउनु पर्छ। हामी माथि हात हालेर तैँले ठुलो गल्ती गरिस्। थाहा छ तँलाई म कसको भाइ हुँ? शोभराजको भाइ हुँ म। तँलाई हामी माथिको दुश्मनी धेरै भारी पर्नेछ, याद राख।
इन्सपेक्टर विनोदलाई दुश्मनी भारी नै मनपर्छ। साले जनताको जीवनमाथि खेलवाड गर्छस्। साला जनताको स्वास्थ्यमाथि खेलवाड गर्दो रहेछ। सर,
इन्सपेक्टर विनोद, अघि समातेर ल्याएको मान्छेलाई छोडिदिनुहोस्।
सर त्यो के भन्दै हुनुहुन्छ तपाईँ? जसलाई मैले रिटर्न समातेर ल्याएको हुँ त्यसलाई
इन्सपेक्टर विनोद, तपाईँ बुझ्नुहुन्न, नयाँ हुनुहुन्छ। जोस त राम्रै हो, तर जोसमा होस गुमाउनुहुन्न। म भन्दैछु, त्यसलाई तुरुन्त छोडिदिनुहोस्। रुख काटेर जरा मर्दैन, त्यही जराबाट अर्को बिरुवा पलाउँछ। यो माथिको आदेश हो।
मात्र आदेश चल्छ, त्यो पनि माथिको। कुनै दिन हामी प्रहरीलाई मुत्नको लागि चेन खोल्न पनि माथिकै आदेश लिनुपर्छ, होइन त सर?
इन्सपेक्टर विनोद, लिमिट क्रस गर्दै हुनुहुन्छ तपाईँ। अफिसरको आदेशलाई पालना गर्नुहोस्।
आज त तेरो दिन बलियो रहेछ। अब तँलाई गिरफ्तारी होइन, सिधै इन्काउन्टर गरिदिन्छु।